Benelli 135 TNT। Uncle mileage कति दिन्छ भनेर सोधिदिने। ल बेब्स ओर्लिउ त, म बाइक राखेर आउँछु। टोकन लिउ ल, उयो लिएर राम्रै राख है। बेबी जम। ओ बेबी, तिमी इयरफोन लगाएर बसेर कहाँ हुन्छ त अनि? गुड डिल नेपालमा आज क्यामेराको केस किनिदिउँ। क्यामेराको केस के के छ यहाँ? गुड डिल नेपाल है, के के चाहिन्छ एसेसरिजहरू मजाले, वासिङ मसिन, ट्याब्लेट, यो मिक्सर, बेबी तितरहरू होइन, माइक्सहरू। मैले चाहिँ यो लिएँ आज होइन, 5 6 7 सबैलाई हुँदो रहेछ। माइक्सहरू पनि छ, क्यामेरा, सेलरोटी मेकर होइन, ड्रोन, अनि यहाँ एक्सर्साइज गर्ने चिजहरू पनि छ, लाइट, केयर कभरहरू होइन।
आफ्नो वाइफाईको पासवर्ड थाहा नभने मान्छे तिमी त्यो चाहिँ भएन नि त।
मेरो चाहिँ 5G भएर कनेक्ट नभएर त्यसो 5G।
ल धेरै धेरै धन्यवाद गोप्रो केसलाई। केस अनबक्सिङ गर्दा
छैन भने देखिन्छ।
गएँ एकैछिन यसो गुड डिल नेपाल हाउसिङहरू किनेँ, अरू चिजहरू मगाएको छु। सन्चो नभएको भएर अलि आइरहेको थिएन अरे, मैले फोन गरेको भएर मात्रै आएको रे भन्थ्यो। मेमोरीहरू अनि ब्याट्रीहरू चाहियो नि त गोप्रोको लागि, अनि त्यही म लिन गएको थिएँ। त्यसकोमा अलरेडी स्टक होला भनेर त्यसलाई बिरामी भएको भएर चाहिँ रहेनछ, अलि ल्याएको छुइनँ मैले, नभए भइरहेको थियो। केस चाहिँ लगिराख्नु भनेर केस चाहिँ लिएँ। तपाईँहरूले पनि केही यसो सपिङ गर्न चाहनुहुन्छ भने डाइरेक्टली अनलाइन अर्डर गर्दा हुन्छ, उनीहरूले डेलिभरी गरिदिन्छ। के लाग्छ त तपाईँहरूको सल्लाह सुझाव दिनुहोस् कमेन्टमा। अनलाइन स्टोर स्टार्ट गरौँ त, त्यो नेटवर्कै युज मात्रै गर्ने हो, खासै त्यो चेन्जेसहरू केही ल्याउनै पर्दैन। आफूले एउटा पेज खोलेर बेच्न थाल्नुपर्छ जस्तो रजिस्टर गर्नु पर्ला आस्चार अनलाइन सप। के लाग्छ त तपाईँहरूलाई मेरो सोच? अहिले त अलि नभनौँ, अलि टाइममा 2082तिर स्टार्ट गर्नु पर्ला कि भनेर सोचिरहेको छु। जता जताबाट पैसा आउँछ त्यतै त्यतै हिँड्ने त हो नि, पैसा कमाउनु पऱ्यो क्या, एनी how पैसा कमाऊ। मलाई चाहिँ त्यस्तो सोच आउँछ, अब अरूलाई कस्तो सोच आउँछ चाहिँ मलाई थाहा भएन। टोटल मैले बल्ल थाहा पाएँ मेरो एनर्जी किन डाउन भएको भनेर, माइलुसँग बोल्न छोडेर होला। एडभान्समा ह्याप्पी बर्थडे भनिदिनुपर्छ कि क्या हो, भ्लग हेरिरहेको छस् भने चाहिँ ह्याप्पी बर्थडे एडभान्समै। चैतको 11 गते होइन, चैतको 11 गते त्यसको birthday. Happy birthday to you. अझै रुगा अलिअलि लाग्यो लाग्यो जस्तो, अब ठिक भयो भनौँ न। अहिले त घाम लाग्यो नि त, अस्ति अस्ति त मौसम पनि मुला पानी पर्ने, यो कहाँबाट हो यो घुमाउला। ओइ परेवा, धन्नै परेवा किचेको यार टायरले। ल घरतिर चल्दिउँ अब, अलिअलि हेलमेटहरू पुसपास गर्नु पऱ्यो। अनि त्यही हो, अब के भन्नु, नर्मली अलिअलि भिडियो तानतुन। अब अस्ति योभन्दा अगाडिको भिडियोमा म्याला त्यो ऊ भएछ कि त्यहाँ एउटा फिल्टर्स युज गरेको थिएँ एडिटिङ सफ्टवेयरबाट, त्यो फिल्टर्सले गरेर सबै भिडियो घुचुक घुचुकवाला टाइपको भएर आइरहेछ कि, इफेक्ट एड गरेर गल्ती भएछ। त्यो सबै जतिवटा कट्सहरू लगाएको छ सबैमा त्यो घुल्चुक घुल्चुक भएको क्या त्यो। अनि त्यो वाला मिस्टेक चाहिँ म गर्दिनँ यो भिडियोमा होइन। हो त्यो मुला कस्तो राम्रो बनाउन कोसिस गरेँ म, फेरि भनि नि ड्याङडुङ ड्याङडुङ त्यो राति हो नि त एडिट गर्ने मैले, अनि बेलुका एडिट गर्दाखेरि निन्द्रा लागेर डाइरेक्ट सेभ गरेर सुतेको थिएँ, आ भइहाल्यो जस्तो छ भनेर भिडियो लास्टमा जो होता है अच्छे के लिए होता है। अब त्यस्तै टाइपको मिस्टेक नेक्स्ट टाइम हुँदैन होइन, त्यसबाट पाठ सिकाउँ न, अब एउटा चिज लेसन सिकियो भनौँ न, त्यति हो त्यति हो। र मैले लिङ्कमा यो मेरो डिस्क्रिप्सनमा भिडियोमा हालिदिन्छु अनलाइन स्टोरको लिङ्कहरू है, यसो सपोर्ट गरिदिउँ हाम्रो केटा साथीहरूलाई, साथीभाइहरूलाई सपोर्ट गर्नुपर्ने हुन्छ हल्का फुल्का। त्यही भएर मैले भिडियो खिचेँ, कस्तो अक्वर्ड लाग्ने कि, त्यो अक्वर्ड मान्न छोड्नु पर्ने छ अलिअलि, लाज लाज सरम लाज शरणम भने जस्तो लाज शरम छोड्नु पर्ने छ यो भिडियोमा दिउँ न त होइन। अनि माइकको लागि धेरै धेरै धन्यवाद। माइक टिआरएस यो एडप्टर, गोप्रोको जुन एडप्टर हुन्छ नि, गोप्रोको एडाप्टर लगाएको छु नि त अहिले त। गोप्रोको एडाप्टर छ मसँग, मेरो होइन साथीको हो। साथीभाइहरूले अब युज राम्ररी नभएर चिज युज गरिरहेको छु भनौँ न, यति केयरफुलसँगले हिँडिरहेको छु नि यो मुला। सुन्तला अङ्गुर, सुन्तला त अहिलेको नेपालीको नेसनल फ्रुट होइन, अरेन्ज त्यस्तै सुनाइमा आएको थियो है। के हो त यो, यसो कमेन्ट गरिदिनु त मलाई। आज तर लास्टै क्राउड क्राउड भयो भने यार, के भएको यो यस्तो? यो बाइक वास गराउनु पर्ने छ यार, यो 3-4 दिन हो। अस्तिको त्यो धुलो बाटो, धुलो हिलो बाटो होइन, कुदाएको छ, बाइक धोएकै छैन। यसो अब आज यस्तै भइहाल्यो, साँझ साँझ भइसक्यो। भोलि फर्स्ट आवरमा चाहिँ वासमा हालिदिनु पऱ्यो बाइक। एक एउटा चिज जोड्दै जोड्दै यसो बनाउँ न, रमाइलो रहर पुरा गरौँ भनेर मात्रै हो। अब हिरो 9 10 लिन हुन्थ्यो, त्यो 30-40 हजारको क्यामेरा किनेर फेरि युटिलाइजै अलि नहोला कि भन्ने डाउट भयो क्या। अनि एकलट चाहिँ ट्राई गरौँ न त गोप्रो नर्मल हिरो 5बाटै भए पनि मलाई चित्त बुझिरहेको कुराहरू हुन्छ नि, जुन पहिलाको प्रिभियस भिडियोहरूमा अलि फुटेजहरू चित्त बुझिरहेको थिएन, साउन्ड चित्त बुझिरहेको थिएन होइन। अनि भित्रबाट प्यासन फलो गर्नको लागि पनि पर्स अलि बाक्लो भयो भने मात्रै हुने हो कि, अलि आँट आउँछ भनौँ न होइन। अलि पर्स अलि पातलो पातलो हुँदै गएपछि अलि आँट कम आउँछ होइन। अनि अब युट्युब नै मात्रै गर्छु भन्ने खालको त अहिले सोच त्यस्तो छैन नि त मेरो। युट्युबबाट राम्रो भयो भने त रैला गरिहालिन्छ नि। अलिकति राइड गएकोवाला भिडियो निकालौँ भनेको, अब कहाँ राइड गएर भिडियो निकाल्नेवाला सोच भइरहेछ के। अब यो पाइलट बाबा जाउँ कि जस्तो नि लाग्छ। अब कति पाइलट बाबा एउटै ठाउँ देखाउनु भने जस्तो हुन्छ फेरि आफूलाई होइन। अब पाइलट बाबा जाने भने त यहाँबाट राइड लिन साथै पाइलट बाबा त पुगिगयो नि। एउटै ठाउँ देखाउन, एक्सप्लोर देखाउनलाई पनि दिक्क लाग्यो कि। अनि कहाँ जाउँ कहाँ जाउँ भएको छ। त्यही त यहाँबाट पाइलट बाबा अब जान खासै मनै लाग्दैन नि त। एउटै ठाउँ जतिखेर नि एउटै ठाउँ देखाउन दिक्क लाग्छ क्या। अलिकति नयाँ ठाउँ सोच्न पर्ने छ, आफू पनि नगएको र हुन्छ नि, आफू नगएको ठाउँ त जानु पऱ्यो नि त। अब पाइलट बाबा त पहिलाको भिडियोमा नि पाइलट बाबा नै गएकोवाला छ। अनि के मुला पाइलट बाबा फेरि गएर फेरि त्यही पाइलट बाबा के देखाउनु भनेर हो क्या। एकलट नगरकोटतिर गइदिनुपर्छ कि क्या हो, माइन्ड फ्रेस गराउन, एक्लै आनन्दले चिलमा। अनि अहिले होइन, अहिले अलि मिलेको छैन, किनकि मलाई अझै यो गोप्रोको यो ब्याट्री र मेमोरी कार्ड लिन बाँकी छ नि त, अझै एउटा एक्स्ट्रा। यससँग मसँग अहिले जे छ इनबिल्ड ब्याट्री एउटा प्लस मेमोरी कार्ड 32 जिबीको छ नि त। अनि एकदम खिचेर उतापट्टि हालेर फेरि डिलिट गरेर अनि अपलोड गर्ने, एडिट गर्ने गरेको छ नि त मैले। अनि खासै त्यो मेमोरीले नधान्ला भन्ने भयो क्या। बरु चार्ज भन्ने कुरा त जता मन लाग्यो त्यतै गएर चार्ज गर्न नि मिल्यो, मोबाइल अथवा पावर ब्याङ्कले चार्ज थपिदिन मिल्यो होइन। मेमोरीमा समस्या भयो क्या अलिअलि। 128 जिबीको लिन्छु, त्यसपछि आनन्दै हुन्छ। ओ जेसिबी गर्नुपर्छ कि क्या हो होइन, अरूको बारेमा कुरा गर्ने होइन बाबु, यो एकदम कन्ट्रोभर्सीमा पर्न परेको छैन मलाई अहिले। नर्मल भ्लग बनाउँदै हिँड्ने हो होइन, आफूलाई यत्तिकै रमाइलो रहरको लागि हो भनी त अघि नै नि भनिरहेको छु। यो यसलाई टोटल्ली करियरै मेरो यो हो भनेर मैले छुट्याइसकेको छुइनँ कि। अलि टाइमपछि अलि सेटअप भएर अलिअलि एडिटिङहरू आयो, अलिकति भ्युजहरू आयो, युट्युबबाट पैसा आयो भनी चाहिँ मजा आउँछ क्या गर्नलाई, युट्युब बनाउनलाई, भिडियो बनाउनलाई होइन। अनि अब अहिले त युट्युबबाट यत्तिकै ऱ्यान्डम अपलोड हो, यसरी खिच्ने। यो त सिधै जगतेबाट नि आए भए हुन्थ्यो रहेछ यार। इँटा भट्टैतिर मजाले यतै रोकेर बस्नुपर्छ कि क्या, कति धेरै इँटा रहेछ है। तर कस्तो इरिटेसन अघिसम्म क्या शान्त शान्त भए जस्तो भएको थियो, मुला ग्याज्याङ ज्याङ ट्याट्यार टुटुट इरिटेसन भने जस्तो नोइज पल्युसन बनाइदिरहेको क्या एकैछिनमा।
दामी एन्टी लाइट आएर होला है, कस्तो ब्राइट सनसेट हुन लाग्छ, सनसेट। 70 रुपिसमा मोमो पाउँछ क्या यता, कस्तो हुन्छ अहिले म देखाउँछु होइन। मोमो खान छोडेर त्यहाँ भोजतिर पो जानुपर्छ कि क्या हो, के छ त विचार? यस्तो यस्तो अजुबा अजुबा विचार आउँछ नि मलाई फेरि। इसेवा पो हुन्छ कि हुँदैन यार। श्री दक्षिणकाली एभरेस्ट मोमो, मोमोको प्राइस 70 रुपिसको मोमो। 70 मोमो पनि खाइयो, राम्रै थियो। त्यस्तो एकदम थर्ड क्लास जत्रो सानो पनि थिएन होइन, वर्थ the प्राइसवाला टाइपको थियो। ल पाँच तलेको सिनेरियो यस्तो छ। अब यस्तो डेन्जर गल्ली छ नि, आमामामामा हराउने भयो, कहाँ जाने हो होइन। भक्तपुरमा मासाला यस्तो डरलाग्दो डरलाग्दो हुन्छ नि गल्ली गल्ली, कता कताको गल्ली छ यी। अस्ति यो गल्लीमा लडेको नि म, कहाँ बङलङै त्यो पानी परिरहेको थियो। यो पानी परेको बेला यो जुन छ नि मार्बल जस्तोवाला टाइपको ढुङ्गा, यो चिप्लिन्छ के, यो ढुङ्गा चिप्लिएर पक्का पक्लक्क लडेको थिएँ म। अलिक स्लिपरी नै हुन्छ नि त यो। अनि गल्ली गल्ली, ल उयो गल्लीबाट लिउँ है त, हराउँछ क्या हो। गुगल म्याप्स हेऱ्यो भने चाहिँ हराउँछ। मेरो दिमागको म्याप्सबाट म हिँडिरहेको छु। यहाँ मनिष, हाम्रो मनिषजीहरू अनि यो रमेशजीहरूलाई चाहिँ हो क्या यो ठाउँ ठिक्क। अझ सरोज दाईलाई, ए सरोज दाईको त बस्ने यहीँ हो। अनि मलाई दिक्क लाग्छ नि यतातिर आउने, त्यही भएर अब रिस्ट भनेर देखाइसक्यो मलाई। ल बेलुका बेलुका भयो, अब चाहिँ भिडियो यस्तै यस्तै नै हो। भिडियोलाई यतैतिर अन्ताइदिनु पर्यो। बच्चाहरू लेजर लाइट लिएर कता घुम्न जाँदैछन् र भिडियोलाई यतैतिर व्यवस्था त गर्ने भनी है, यतातिर साइडमा रोकेर ल भिडियो यसो मन पऱ्यो भने कमेन्ट समेन्ट हानिदिनु, मन परेको छैन भने के मन परेन भनेर कमेन्ट हानिदिनु, जे भए पनि कमेन्ट चाहिँ हानिदिनु पऱ्यो के। दारी कपाल मिलाउनु जानु पऱ्यो, त्यही हो। See you, bye bye.